बिहे गर्न हतार छैन, तिमीलाई प्रेम गरेन भनेर हजुरहरूले प्रश्न सोध्नुहुन्छ, किन प्रेम गरिनस् त सोध्नुहुन्न नि त। सो सबै कुरालाई बिस्तारै बिस्तारै गो विथ the flow. अनि त्यो कुरालाई चाहिँ अलि धेरै स्टडी गर। कुनै कुरामा पनि कसैसँग प्रेम हुँदैछ भने ऊ मान्छेलाई अलिकति बुझ र बल्ल कमिटमेन्ट देऊ। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अलिकति आफूलाई प्रायोरिटाइज गरेर अनि अगाडि बढ्यो भने चाहिँ मेन्टल हेल्थ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। के लेखेको छ, के हुँदै जान्छ, अब गलत मान्छेसँग परियो भने अफकोर्स छुट्न पनि सकिएला, तर कम्प्रोमाइज, रिलेसनसिप भनेको जब दुईजना सँगै एकै ठाउँमा आइन्छ, अलिअलि कम्प्रोमाइज हुन्छ, त्यसमा माया हुन्छ, त्यसमा अन्डरस्ट्यान्डिङ हुन्छ। सो त्यो कुरालाई साथ लिएर अगाडि बढ्न सक्ने रिलेसनसिप छ भने त अगाडि बढौँ। सो यो यस्तो भयो भने छोडिदिउँला, यस्तो भयो भने सँगै बसौँला, अथवा यो एक दिन यता जाउँला अर्को दिन उता जाउँला, हो त्यो यस्तो यस्तो खालको यो एकदम आत्तिने जस्तो लाग्छ क्या मलाई। अहिलेको जेनेरेसन एकदम आत्तिन्छ जस्तो लाग्छ। सो हतार केही पनि छैन, बिस्तारै जाऊ न, गो विथ the flow. तिमीलाई बिहे गर्न हतार छैन, तिमीलाई प्रेम गरेन भनेर हजुरहरूले प्रश्न सोध्नुहुन्छ, किन प्रेम गरिनस् त सोध्नुहुन्न नि त। सो सबै कुरालाई बिस्तारै बिस्तारै गो विथ the flow. अनि त्यो कुरालाई चाहिँ अलि धेरै स्टडी गर। कुनै कुरामा पनि कसैसँग प्रेम हुँदैछ भने ऊ मान्छेलाई अलिकति बुझ र बल्ल कमिटमेन्ट देऊ। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अलिकति आफूलाई प्रायोरिटाइज गरेर अनि अगाडि बढ्यो भने चाहिँ मेन्टल हेल्थ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो जस्तो गरिमाजी छेउमा मनोविद भइरहँदाखेरि अहिलेका अलिक बिहे नगरेका सेलिब्रेटीहरू चाहिँ अलिक बढी के हुन्छ भने ठिक छ नि त, प्रेममा बसौँ, बिहे भयो भने भइहाल्यो, भएन भने भएन, त्यसलाई नर्मल लिने।
हजुर।
अनि बिहे भइसकेपछि पनि के भयो त, 2-4 वर्षमा छुट्छ भने छुट्छ, उसले छोडिदिन्छ भने छोडिदिन्छु भनेर रूपमा लिन्छ नि। तपाईँ त विवाह गर्नु बाँकी नै छ, तपाईँको मनमा यस्तो कुराहरू कति ख्याल छ? जस्तो भोलि विवाह हुन्छ, कतिको डिभोर्स भइरहेछ, के भयो त 2-4 वर्ष बसौँला, यदि मन मिल्यो भने छोडिदिउँला भन्ने आउँछ कि आउँदैन त्यस्तो खालको सोच?
त्यस्तै त्यो हुन्छ नि, पहिल्यै धेरै ओभर प्लानिङ गऱ्यो भने चाहिँ पछि मानसिक स्थिति बिग्रिने हो जस्तो लाग्छ मलाई चाहिँ है। जस्तै आज म यहाँ बसिरहेको छु, म भोलिको लागि बढी प्लानिङ गरिरहेको छु, एक्सपेक्टेसन त्यही अनुसारले राखिरहेको छु, तर भोलि गएर त्यो कुरा पुरा भएन भने त म त विक्षिप्त हुन्छु, अनि मेरो मानसिक जुन स्वास्थ्य छ त्यो घट्दै जाने हो। So let's go with the flow, अगाडि बढ्दै जाउँ। अब के लेखेको छ, के हुँदै जान्छ, अब गलत मान्छेसँग परियो भने अफकोर्स छुट्न पनि सकिएला, तर कम्प्रोमाइज, रिलेसनसिप भनेको जब दुईजना सँगै एकै ठाउँमा आइन्छ, अलिअलि कम्प्रोमाइज हुन्छ, त्यसमा माया हुन्छ, त्यसमा अन्डरस्ट्यान्डिङ हुन्छ। सो त्यो कुरालाई साथ लिएर अगाडि बढ्न सक्ने रिलेसनसिप छ भने त अगाडि बढौँ। सो यो यस्तो भयो भने छोडिदिउँला, यस्तो भयो भने सँगै बसौँला, अथवा यो एक दिन यता जाउँला अर्को दिन उता जाउँला, हो त्यो यस्तो यस्तो खालको यो एकदम आत्तिने जस्तो लाग्छ क्या मलाई। अहिलेको जेनेरेसन एकदम आत्तिन्छ जस्तो लाग्छ। सो हतार केही पनि छैन, बिस्तारै जाऊ न, गो विथ the flow. तिमीलाई बिहे गर्न हतार छैन, तिमीलाई प्रेम गरेन भनेर हजुरहरूले प्रश्न सोध्नुहुन्छ, किन प्रेम गरिनस् त सोध्नुहुन्न नि त। सो सबै कुरालाई बिस्तारै बिस्तारै गो विथ the flow. अनि त्यो कुरालाई चाहिँ अलि धेरै स्टडी गर। कुनै कुरामा पनि कसैसँग प्रेम हुँदैछ भने ऊ मान्छेलाई अलिकति बुझ र बल्ल कमिटमेन्ट देऊ। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अलिकति आफूलाई प्रायोरिटाइज गरेर अनि अगाडि बढ्यो भने चाहिँ मेन्टल हेल्थ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो अलिक यतातिर गएको क्वेसन छैन, एउटा म्यामलाई मात्रै जस्तो अलिक सेलिब्रिटीहरूलाई थोरै टिप्स दिनुहोस् न, जस्तो मैले भने जस्तो पछिल्लो कति ब्रेकअप डिभोर्स गर्नेहरू अथवा भित्रभित्र रुनेहरू, जो बाहिर भिडियोमा राम्रो देखिने भित्र रुनेहरूको लागि केही त्यस्तो चिजहरू छ अहिले थोरै भनेर छ मिल्ने?
हजुर हजुर। यस्तो छ, के छ भने सम्बन्धलाई टिकाउनु पर्छ हैन, र सकेसम्म nobody is perfect in the world, कोही पनि पर्फेक्ट त हुँदैन, तपाईँ पनि हुनुहुन्न, म पनि छुइनँ, तर कुन लेभलसम्म कम्प्रोमाइज गर्न सकिन्छ एउटा त्यो लेभलसम्म कम्प्रोमाइज गर्नुपर्छ। तर कुनै पनि सम्बन्धले यदि हाम्रो मानसिक स्वास्थ्यमा नै असर पर्ने स्थिति आउँछ भने त्यो सम्बन्धलाई समाजको लागि भनेर टिकाइराख्नु चाहिँ हामी मनोविदले भन्दैन। कम्प्रोमाइजको पनि एउटा लेभल हुन्छ। त्यो रिलेसनले यदि रेस्पेक्ट दिँदैन, माया दिँदैन, ट्रस्ट दिँदैन र सधैँ मानसिक अशान्ति मात्रै दिन्छ भने चाहिँ त्यो रिलेसनमा बसेर के पाइन्छ त? त्यो रिलेसनमा बसेर हामी बच्चा पाउँछौँ, घर परिवार झन् फ्यामिली झन् सिद्धिँदै जान्छ र अनि अन्तिममा गएर सुसाइड, उसले केही पनि होप देख्दैन कि,
झन् जेल्लिँदै जान्छ।
बुझ्नुभयो नि? त्यसैले कम्प्रोमाइज एउटा लेभलसम्म गर्ने।
एउटा लेभल, कुन लेभलमा
हजुर, यस, त्यो लेभल थाहा पाउनको लागि मनोविदले सहयोग गर्नुहुन्छ।
त्यो एउटा लेभल चाहिँ थाहा पाउनु पऱ्यो।
हामीले त्यो बिचमा धेरैवटा सेसन काउन्सिलिङ लिन्छौँ, कहाँ कहाँ कमजोरी छ फ्यामिली थेरापी गर्छौँ, सकेसम्म सम्बन्धलाई जोगाउन खोज्छौँ र यदि जोगिँदै जोगिँदैन र त्यसले चाहिँ मानसिक एउटा रोगै निम्त्याउँछ भने चाहिँ त्यो सम्बन्धलाई कन्टिन्यू गर्न चाहिँ भन्न सकिँदैन। जीवन जिउने सिलसिलामा काहीँ कठिनाइ भयो भने चाहिँ मनोविदलाई भेट्न सक्नुहुन्छ।
ओके, यदि त्यस्तो समस्यामा कोही छ भने पक्कै पनि म्याम राम्रो ठाउँ हुनसक्छ।
भन्दै हामी अब लगभग लगभग सक्छौँ है। भने जस्तै अब एकचोटि एक टुक्का कुनै त्यहाँ मध्येको सबैभन्दा मिठो जसले गर्दाखेरि युट्युबमा गएर गीत हेर्न मन लागोस् दर्शकलाई।
हजुर।
हाँसिदेऊ गाइदेऊ मुटुभरि छाइदेऊ, माया गर्छु भन्न पनि एक फेर आइदेऊ, हो माया गर्छु भन्न पनि एक फेर आइदेऊ।
Thank you रचना रिमाललाई सम्झिँदै धन्यवाद। Thank you.
Thank you.
तपाईँहरू सबैलाई।
है फोन आएको आइपो तपाईँ मलाई त।
अब त्यसो त हेर्दै हाम्रो प्रभात पाल भाइ र हाम्रो चाहिँ गरिमा बहिनीको सुन्दरता हेर्दै अत्यन्त उत्कृष्ट छ। त्यसमा पनि उहाँहरूको प्रस्तुतिकरण जुन छ, अभिनय शैली, त्यो पनि अत्यन्त राम्रो भएको छ। सम्पूर्ण टिमले नै त्यहाँ राम्रो काम गर्नुभएको छ। अनि मलाई चाहिँ के भयो भने अब हुन त अब मलाई वरिष्ठ गीतकार भन्नुभयो, त्यस्तो धेरै वरिष्ठ त होइन, मेरो 20-22वटा जति भिडियोहरू आएको छ। यहाँहरूले कुनै बेला यसो मौका मिल्यो भने चिन्तामणि शिवाकोटी युट्युब च्यानल हेरिदिनु होला। अनि 34-35वटा गीत जति मेरो अडियो भएको छ। अब त्यही क्रममा बहिनीले चाहिँ त्यो गीतहरू, मेरो गीतहरू केही हेर्नुभएछ। अनि हेर्नु भएपछि उहाँले मलाई सोध्नुभयो, दाइ यो एउटा भिडियो चाहिँ म पनि बनाउनु पर्यो, बजारमा लिएर आउनु पर्यो, कसरी गर्ने हो, कहाँबाट कोसँग सम्पर्क गर्ने हो भन्दाखेरि मैले योभन्दा अगाडि काम गरेको कृष्णदेव रूपाकोटीजीको नाम लिइदिएँ, उहाँसँग उहाँको भेटाघाटा गराइदिएँ, म स्वयं उपस्थित भएर उहाँ भेटाघाटा गराइदिएँ र एउटा यो टिमसँग उहाँको सम्बन्ध बढाइदिएँ। त्यो कारणले गर्दाखेरि त्यसपछिका चाहिँ यी सम्पूर्ण कामहरू चाहिँ भए र आज चाहिँ यो भिडियो भएको छ।
त्यसो भनिदिनु भयो भयो।
त्यहाँ अहिले हेर्दा हेर्दै के देख्यो भने कृष्णजी भरे फेरि त्यतिकै जाला, त्यहाँ त्यो तपाईँको यो फाइनल भिडियोमै लिरिक्स चाहिँ उहाँको भयो अनि म्युजिक हुनुपर्ने ठाउँ पनि लिरिक्स नै भयो। हेर्नुभयो भएन, त्यो चाहिँ पहिले करेक्सन गर्नु होला, नभए 5:30 बजे उहाँ हालिदिएपछि फेरि त्यो चाहिँ हुँदैन। त्यो पहिला करेक्सन गरेर एक्सपोर्ट गरेर सकेर भ्याए 5:30 बजे पुर्याउनु, नभए अघि यहाँ ढिलो भए जस्तै त्यहाँ नि अलिकति ढिलो हुनसक्छ। अब यति भनेर म यहाँहरूको धेरै समय लिन चाहन्न। आगामी दिनमा नेपाली गीत सङ्गीतको क्षेत्रलाई हामी सबैले माया गर्न सकौँ। यसले नेपाली कला, नेपाली संस्कृति, नेपाली परम्परालाई सम्वर्धन गर्न सकोस् र यो नेपाली कला, नेपाली गीत, नेपाली सङ्गीत र हाम्रो नेपालको एउटा राष्ट्रभक्त, राष्ट्रप्रेम प्रतिको हाम्रो अगाध स्नेह, माया, ममता र हामीले हाम्रो एउटा संस्कृतिलाई संसारभरि पुर्याउने जुन चाहिँ नि एउटा चाहिँ गीत सङ्गीतको माध्यम छ, यो माध्यममा हामी सबैले आफ्ना आफ्नो क्षेत्रबाट सक्दो सहयोग पुरा गर्न सकौँ। सबै चाहिँ नि मतलब चाहिँ यो गीत सङ्गीतलाई सिर्जना गर्ने सर्जकहरू, सम्पूर्ण टिमहरू र यस गीतहरूलाई माया गर्ने सम्पूर्ण चाहिँ श्रोताहरू सबैले आगामी दिनमा नेपाली सङ्गीतको क्षेत्रमा केही न केही योगदान गर्नुहुनेछ भन्ने आशा गर्दै सर्जकको आगामी दिन सुखमय रहोस्, सफलतापूर्वक उहाँका गीतहरू आगामी दिनमा आउन्। हामीले पर्मिला अवस्थी 1, पर्मिला अवस्थी 2, पर्मिला अवस्थी 3, पर्मिला अवस्थी 4 पटक पटक हामीले सुन्न पाऊँ, झन् राम्रा खुराकहरू लिएर आउन तपाईँलाई आत्मबल प्राप्त होस् भन्दै म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दाइले त उडाउनु
धन्यवाद।
अलिकति
वरिष्ठ गीतकार एवं राष्ट्र ब्याङ्कका पूर्व डिप्युटी गभर्नर, हाल राष्ट्र ब्याङ्कका सञ्चालक चिन्तामणि शिवाकोटी सर।
बाँकी राख्नु भएन।
अब हामी सिधै कार्यक्रमतिर लाग्छौँ। यो कार्यक्रमभन्दा पहिला म हाम्रो यस भिडियोको छायाकार हाम्रो सरले त परिचय गराइहाल्नुभयो, जो मधुबिनी भन्ने फिल्म लगायत धेरै फिल्महरू पनि खिच्नु भएको छ र मेरो करिब 10 वर्षदेखिको सँगै हामी काम गरिरहेछौँ। एकदम उत्कृष्ट क्यामेरा पर्सन हाम्रो उत्सव भाइलाई उठेर सम्मान गर्न चाहन्छु है। अब सिधै हामी केही यो भिडियोको बारेमा केही प्रश्न उत्तर लगायत हामी पत्रकारज्यूहरूलाई हामी कलाकारतिर केन्द्रित गर्न चाहन्छौँ। अब हामी यतातिर जाउँ भन्ने मैले अनुमति म्याडमसँग लिएँ। लागौँ है त। हस्।